नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, चुनावको सरगर्मी बढिसक्यो। यद्यपि महानगरपालिका क्षेत्रभित्र अन्य गतिविधिहरू पनि भइरहेका छन्। यिनै विभिन्न गतिविधिका साथमा छौँ कार्यक्रमको सुरुवातमा।
रात्रिकालीन सडक सफाईको पाँचौं दिन मंगलबार राति काठमाडौँ महानगरले माइतीघर मण्डला नजिक हुँदै नयाँ बानेश्वर चोक हुँदै तीनकुने पुलसम्मको सडक खण्ड पखालियो। राति 8:30 देखि 1 बजेसम्म भएको सडक सफाईका लागि महानगरले 4वटा जेट र 4वटा ट्याङ्कर साथै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले एउटा ट्याङ्कर प्रयोग गरेका थिए। सफाईमा 1,04,000 लिटर पानी प्रयोग भएको थियो।
ट्राफिक नियम पालना गरौँ, दुर्घटनामा कोही पनि नपर, दुर्घटनामा कोही पनि नपर।
ए दुर्घटना हुन सक्छ, ज्यानै जाला फेरि, दुर्घटना हुन सक्छ, ज्यानै जाला फेरि, जेब्रा क्रसिङ प्रयोग गरौँ बाटो काट्दाखेरि।
एउटा कुरा साथी भाइलाई थाहा छ कि छैन, बाटो काट्दा मोबाइलमा कुरा गर्ने होइन, कुरा गर्ने होइन, ट्राफिक नियम।
यो गीत मार्फत उपत्यकामा सवारी चलाउँदा हर्नको प्रयोग नगर्न सन्देश दिइरहिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार रत्नपार्क शान्ति वाटिकामा आयोजना गरेको कार्यक्रममा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका कलाकारले यस्तै गीत मार्फत नो हर्न अभियानलाई प्रभावकारी तुल्याउन साथ दिए।
ट्राफिक नियम मनैमा राखौँ, रक्सी खाएर सवारी नहाँकौँ, ट्राफिक नियमको पालना गरौँ, जथाभावी ओभरटेक नगरौँ, नजाउँ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
ट्राफिक जनचेतनामूलक सन्देश दिने उद्देश्यले आयोजित कार्यक्रममा पशुपति शर्मा, रामजी खाँड, कुलेन्द्र विक, देवी घरती, राधिका हमाल लगायतका कलाकारहरूले सडकमा हिँड्दा र सवारी साधन चलाउँदा पालना गर्नुपर्ने नियमको बारेमा जानकारी गराएका थिए।
त्यसैगरी काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्नका लागि कुन कुन पार्टीबाट को को उम्मेद्वारले मनोनयन दर्ता गराए, स्वतन्त्रबाट कति आएका छन् विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
वैशाख 31 गते हुने स्थानीय तहको पहिलो चरणको निर्वाचन मंगलबारबाट औपचारिक रूपमा सुरु भएको छ। पहिलो चरणको निर्वाचनका लागि निर्वाचन आयोगले वैशाख 19 गते बिहान 10 देखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गराउने तालिका सार्वजनिक गरे अनुसार राजनीतिक दलहरूले प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 283 स्थानीय तहका लागि मनोनयन पत्र दर्ता गराएका छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत राष्ट्रिय सभागृहमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गर्नेको उत्साहपूर्ण सहभागिता देखिन्थ्यो। महानगरको मेयर पदका लागि 28 र उपमेयर पदका लागि 13 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली कांग्रेसले महानगरको मेयरमा राजुराज जोशी र उपमेयरमा हरिप्रभा खड्काको उम्मेदवारी दर्ता गराएको छ। नेकपा एमालेका तर्फबाट मेयर पदका लागि विद्यासुन्दर शाक्यले उम्मेदवारी दर्ता गराएका छन् भने एमाले उपमेयर पदका लागि राप्रपाका राजाराम श्रेष्ठलाई समर्थन गरेकाले उपमेयर पदमा श्रेष्ठले नाम दर्ता गराएका छन्। माओवादी केन्द्रका तर्फबाट मेयर पदमा सर्वोत्तम डंगोल र उपमेयर पदमा सुशीला पौडेलको उम्मेदवारी दर्ता गराइएको छ। राष्ट्रिय जनमोर्चाको तर्फबाट डाक्टर निर्मल कुमार थापालाई मेयर र ऋतु सापकोटा केसीलाई उपमेयर पदका लागि मनोनयन गरिएको छ। नेकपा संयुक्तका तर्फबाट बचपन राज श्रेष्ठले मेयरका लागि मनोनयन दर्ता गराएका छन्। दबबहादुर गर्बुजाले राष्ट्रिय जनमुक्ति पार्टी साथै गोर्की प्रसाद श्रेष्ठले वैद्य नेतृत्वको माओवादी तर्फबाट मेयर पदका लागि मनोनयन दर्ता गराएका छन्। नयाँ शक्ति र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम बीचको तालमेल पश्चात फोरमका तर्फबाट मेयरका लागि पवित्र बज्राचार्य र नयाँ शक्तिका तर्फबाट उपमेयरका लागि सबिना अर्यालको मनोनयन दर्ता गरिएको छ। विवेकशील नेपाली दलका तर्फबाट रन्जु नेउपाने दर्शनाले मेयरमा मनोनयन दर्ता गराएकी छन्। साझा पार्टीका तर्फबाट मेयर पदमा किशोर थापा र उपमेयरमा निरुपमा यादवले उम्मेदवारी दर्ता गराएका छन्।
5 वर्षभित्रमा काठमाडौँको जनतालाई मेट्रोको मालिक सेयर होल्डर बनाइकन सोर्स मलाई सोधेको छ दुई तिनजना पत्रकार साथीहरूले। सोर्स चाहिँ नि यही नेपालको सोर्स, विदेशी सोर्स पनि छ र काठमाडौँको जनता मेट्रोको मालिक बनाउँछु, सेयर नेपालको जनताभरिलाई बेच्छु र 5 वर्षभित्रमा नेपाल काठमाडौँको जनताले मेट्रो चढ्नेछन्।
हामी माओवादी केन्द्रका उम्मेदवार र माओवादी केन्द्रकै योजना अनुसार यो चुनाव भइरहेको छ र नेपालको संविधान माओवादी केन्द्रकै आधारमा खडा भएको, त्यसकारण चाहिँ यो संविधानलाई स्थायित्व दिनुको लागि निर्वाचन अनिवार्य थियो। त्यो कुनै पनि हालतमा निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने मान्छे हामी लागि परेका थियौँ।
काठमाडौँ सहर झन्झन कुरूप बन्दै जानु, झन्झन विकृत बन्दै जानु, झन्झन अप्ठ्यारो बन्दै जानु, यो ज्यादै सबैको लागि दुःख लाग्दो कुरा हो। काठमाडौँ सहरको मुहार हेर्दाखेरि काठमाडौँवासीलाई मात्र होइन, काठमाडौँभन्दा टाढाका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अहिले मन दुखेको अवस्था छ। त्यो दुखेको मनलाई मलमपट्टि लगाउनु पर्ने अहिले आवश्यकता छ। छोटकरीमा भन्नुपर्दाखेरि मेरो कार्यक्रम काठमाडौँका जनताहरूको सर्वप्रथम आयु बढाउने, त्यसपछि आय बढाउने, आयु बढाउने र आय बढाउने काम म प्रमुखताका साथ लाग्नेछु। आयु बढाउनुको निमित्त यहाँ सहर स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, नदीनाला सफा हुनु पर्यो, सफा हावामा सास फेर्ने हुनु पर्यो, स्वास्थ्य सहज हुनु पर्यो, सरल हुनु पर्यो र धेरै हदसम्म निःशुल्क हुनुपर्ने पनि अवस्था छ।
परिवर्तन ल्याउन सक्छु भनेर म आएको छु र महानगरवासीले जुन रेस्पोन्ड गर्नुभएको छ मलाई, म वैशाख 1 गते 2074 वैशाख 1 गते मैले उम्मेदवारी दिइसकेपछि जुन किसिमबाट सोसियल मिडियामा रेस्पोन्स आयो त्यसबाट म एकदमै उत्साहित भएर म अगाडि बढिरहेको छु।
मेरो यो उम्मेदवारी यथास्थितिलाई चुनौती हो। नेपाली राजनीतिमा अब नयाँ आयामको सुरुवात भइसक्यो। आज हामीहरू युवाहरूको यो उम्मेदवारीले त्यो प्रमाणित गर्छ र अबका दिनहरू सुनौला हुनेछन् भन्नेमा म विश्वस्त छु। मसँगै करोडौँ मेरा साथीहरू, आमाहरू, बुवाहरू सबैजना विश्वस्त हुनुहुन्छ।
देशभक्त पर्यावरण सामाजिक मोर्चाका तर्फबाट सुरेन्द्र प्रसाद ढकालले मेयर पदको उम्मेदवारी दर्ता गराएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा विनोद कुमार छेत्री, अमोल महर्जन, श्याम कुमार शाही, रेसलर भरत बहादुर बिसुराल, लक्ष्मीप्रसाद भण्डारी, नेत्रबहादुर लिम्बू, पुरुषोत्तम दङ्गाल, कुलनारायण डङ्गोल, ज्ञानमाया तामाङ, नवराज कार्की लगायतकाले मेयर पदका लागि मनोनयन दर्ता गराएका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वारका रूपमा जनिसा भट्टराईले उपमेयर पदका लागि मनोनयन दर्ता गराएकी छन्।
काठमाडौँ महानगरपालिकामा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायतका गरी 167 जनप्रतिनिधिको छनौट हुँदैछ। महानगरमा 2,74,438 मतदाता छन् भने मतदान स्थल 213 र मतदान केन्द्र 260 छन्।
दर्शकवृन्द, निर्वाचित जनप्रतिनिधिले संघीय नेपालको केन्द्रीय राजधानी सहरको व्यवस्थापनका लागि मात्र होइन, अब संविधानले स्थानीय तहलाई दिएको अधिकार प्रयोग गर्नका लागि संस्थागत संरचना र जनशक्ति व्यवस्थापनका दृष्टिकोणबाट पनि नेतृत्व गर्न जरुरी छ। काठमाडौँ सहरको नेतृत्वले काठमाडौँ सहर बाहिरका अन्य स्थानीय तहलाई काम गर्न सिकाइ बन्न सक्छ। यस कोणबाट अबको नेतृत्वले यस विषयमा पनि आफ्ना मुद्दाहरू अघि सार्न जरुरी देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।